Hello everyone, welcome back to Nepal Online School. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइडी बेस्ड लर्निङ प्लेटफर्ममा पढ्दै थियौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 12 को बिजनेस म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको थियौँ र बिजनेस म्याथमेटिक्स भन्ने सब्जेक्टको हामी डिफ्रेन्सिएसन भन्ने च्याप्टरमा पुगेको थियौँ है। र डिफ्रेन्सिएसन भन्ने च्याप्टरको चाहिँ हामीले एक्सर्साइजहरू सल्भ गरेर एनइबी सोल्युसन सल्भ गर्दै थियौँ र एनइबी सोल्युसन गर्ने क्रममा पनि हामीले फर्स्ट प्रिन्सिपलवाला पोर्सन सकाएर अब नर्मल डिफ्रेन्सिएसनमा चाहिँ पुगेको थियौँ र मैले लास्ट टाइम चाहिँ दुई तिनवटा क्वेसनहरू सल्भ गरिदिएको थिएँ है। ल, यो क्वेसनहरू चाहिँ सल्भ गरिदिएको थिएँ। यदि यो भिडियो चेक गर्नुभएको छैन नि भन्दा प्लेलिस्टमा ठ्याक्कै माथिपट्टि छ होला, हेर्न सक्नुहुन्छ है। यो त अझै दुईवटा तरिकाले गरिदिएको थिएँ। अनि त्यस पछाडि हामीले यो सल्भ गरेको थियौँ र अब हामी के गर्छौँ, नेक्स्ट सल्भ गर्छौँ है त। नेक्स्ट क्वेसन के छ, मैले हातमा राखिसकेको छु। क्वेसन रहेको छ 2075 को। ल है त, क्वेसन हेरौँ है, के भन्छ। फाइन्ड डी, कहाँ तल लेखिरह, find dy by dx if y is equals to x by x square minus 1 भन्छ। अब कुरा गाह्रो त केही पनि छैन है, तपाईँले यसमा त्यस्तो खासै केही गाह्रो मान्नु पर्दैन। पहिला दिएको कुरा लेखौँ। y is equals to के छ त, x by x square minus 1 छ है त। त्यसो भए अब हामीले के भन्छौँ, h छ के भन्छौँ, differentiating both side with respect to x गऱ्यौँ भने के हुन्छ त, हाम्रो चिज के आयो त, dy by dx भनेर आयो। यतापट्टि डिफ्रेन्सिएट भयो, यतापट्टि पनि त्यस्तै गर्ने हो, गर्न चाहिँ x by x square minus 1 हुन्छ है त। तलपट्टि dx। अब के हुन्छ भन्दाखेरि यहाँनिर हल्का जुम गरेर देखाउँछु है, कसरी बुझ्नुहोस् तपाईँले भन्दा यो x भनेको यो माथिको पोर्सन भनेको मानिलिउँ u हो र यो तलको पोर्सन भनेको के छ, मानिलिउँ v हो भने यो कस्तो फर्ममा आयो त, h छ नि कस्तो फर्म छैन, यो भनेको du by v by dx को फर्ममा आयो। अब यसको लागि फर्मुला छ, के छ formula, 1 by v square v du by dv के अरे dx minus u dv by dx भन्ने फर्मुला छ। अब त्यही लगाएर हेरौँ है त। यो भनेको के हुने भयो त, is equals to 1 by 1 by v square, v भनेको के छ, x square minus 1, 1 by v square यसको स्क्वायर टाइम्स के के हुने भयो त, भिडियु भन्छ। भिडियु भनेको के हुने भयो, x square minus 1 times d u भनेको के हो, x मात्रै छ है, u भनेको x by dx। अनि अर्को उतापट्टि के आयो, माइनस u भनेको x भयो, dv भनेको x square minus 1 भयो, तलपट्टि के भयो त, dx हैन। ल अब यसलाई सल्भ गरेर हेरौँ। 1 बाई x square minus 1 को होल स्क्वायर टाइम्स, अब हेर्नुहोस् है के भयो भन्दाखेरि यहाँनिर चाहिँ यत्तिको भ्याल्यु भनेको के हो त, 1 हो, सिधै 1 हो भने पछाडि हामीले के भन्न पाइयो त, एक्स स्क्वायर माइनस 1 मात्रै लेख्न पाइयो है त। अब यतापट्टि जाने बेलामा x times d x square by dx minus d 1 by dx हुन्छ। यो किन हुन्छ भन्दा मैले चाहिँ यति पोर्सनलाई हेर्नुहोस् त, मैले यसलाई ब्रेक गराइदिएको हो कि। कसरी ब्रेक गराइदिएँ मैले भन्दा एउटा निकालेँ यति भागमा लगेर ब्रेक गराइदिएँ र एउटा चाहिँ कस्तो भागमा भन्दाखेरि यो डी अनि यति भागमा चाहिँ मैले ब्रेक गराइदिएको हो के, पाइन्छ नि त त्यस्तो गर्न। अनि त्यसरी ब्रेक गराएर त्यो लेखेँ है त। अब हेर्नुहोस् है के के हुने भयो त हामीसँग। त्यसो भए 1 बाई एक्स माइनस 1 को होल स्क्वायर, यतापट्टि एक्स स्क्वायर माइनस 1 छँदैछ, माइनस एक्स। अब हेर्नुहोस् है यो भागमा चाहिँ तपाईँले के गर्नुपर्ने भयो, एच छ, यो भनेको कस्तो फर्ममा छ, डिएक्स एन बाई डिएक्सको फर्ममा छ, जसको भ्यालु के थियो, एनएक्स एन माइनस 1 थियो। त्यही फर्मुला लगाएर हेर्दाखेरि यहाँनिर के भयो त, के भयो, 2x मात्रै बाँकी रह्यो। र यो हेर्नुहोस् त 1 भनेको कन्सट्यान्ट हो, कन्सट्यान्टको त सधैँ 0 हुन्छ, डेरिभेटिभ 0 भने पछाडि हामीसँग के के बाँकी रह्यो त लास्टमा, 1 बाई एक्स स्क्वायर माइनस 1 को whole square x square minus 1 अनि एक्स टाइम्स 2x गर्दा कति हुने भयो त, 2x square minus 2x square हुने भयो है त। यो भनेको के हुन्छ आउनुहोस् त हेरौँ। 1 माइनस भनेपछि minus x square minus 1 by x square minus 1 आयो है त। यो भयो र यति नै गरेर एन्सर सकियो है। यति नै गर्नु पनि पाउनुहुन्छ, अझै केही अलिकति गर्नु मन छ भने माइनस वानलाई कमन लिइदिएर x square plus 1 by x square minus 1 पनि लेख्न सक्नुहुन्छ, हजुरको चोइस हो है। ल, यो भइहाल्यो। अब हामी के गर्छौँ भन्दाखेरि यस पछाडि हामी नेक्स्ट क्वेसन गर्छौँ। र नेक्स्ट क्वेसनले के भन्दैछ त हेरौँ है त, के भन्छ। डेरिभेटिभै पत्ता लगाउनु पर्ने हो हुन त नेक्स्ट क्वेसनमा नि। फाइन्ड the derivative भन्छ। के को डेरिभेटिभ पत्ता लगाउनु पर्ने? X square times 3x minus 1। अब त्यही हो, यो गर्ने दुईवटा तरिका छ। दुईवटा तरिका, एउटा चाहिँ तपाईँहरूले त्यही फर्मुला लगाएर प्रडक्ट रुल लगाउन पनि सक्नुहुन्छ। म दुइटै गरिदिन्छु, म त्यस्तो हिचकिचाहट गर्दिनँ, म दुइटै गरिदिन्छु है। एउटा चाहिँ डाइरेक्ट मल्टिप्लाई गरेर गर्न पनि सक्नुहुन्छ। यसको लागि चाहिँ म गरेँ है, यहाँनिर y is equals to x square 3x minus 1 छ भनेदेखि मैले के भन्छु, differentiating both sides with respect to x भन्यो भने यो भनेको के हुने भयो त, dy by dx is equals to dx square 3x minus 1 by dx हुन्छ। अब फर्मुला लगाउनु भयो भने चाहिँ यो भनेको प्रडक्ट रुलको फर्मुला लगाउनु भयो भने है, यतिलाई तपाईँले यु मान्न सक्नुहुन्छ र यतिलाई भी मान्न सक्नुहुन्छ भने फर्मुला हाम्रो के छ त, u dv by dx plus v du by dx हुन्छ है त फर्मुला। यो फर्मुला लगाउने बेलामा के भयो त, यु भनेको x square d 3x minus 1 by dx plus अर्को 3x minus 1 dx square by dx। अब यसलाई गरेर हेर्दाखेरि एक्स स्क्वायर त्यसलाई ब्रेक गराइदिउँ है डिफ्रेन्सिएसनलाई, d 3x by dx minus d 1 by dx plus 3x x minus 1 र त्यो खोल्दाखेरि टु एक्स मात्रै बाँकी रह्यो है त। यो भनेको एक्स स्क्वायर थ्री एक्सको डेरिभेटिभ के हो, थ्री मात्रै हो है, minus 0 plus 3x minus 1 times 2x। यो भनेको फाइनल्ली कति आयो, 3x square plus 3 2 जा 6 हुने भयो, 6x square minus 2x is equals to 3 plus 6 9x square minus 2x आउँछ है त। यो भयो एउटा तरिकाबाट गर्दाखेरि। अब अर्को तरिकाबाट हेरौँ है, अर्को तरिकाबाट के हुन्छ। अर्को भनेको मैले डाइरेक्ट मल्टिप्लाई पनि गर्न सक्नुहुन्छ भनेर भन्थेँ नि, x square 3x minus 1 छ है त। यो भनेको 3x cube minus x square गर्न सकिन्छ। र अब यसलाई हामीले के गर्छौँ, differentiating both side with respect to x भनेर भन्यौँ भने विथ रेस्पेक्ट टु एक्स भनेर भन्यो भने यो भनेको के हुने भयो त, dy by dx is equals to d के के हुने भयो त, 3x cube minus x square। यो भनेको तलपट्टि डिएक्स गर्दाखेरि के हुने भयो, d 3x cube by dx minus dx square by dx। यो भनेको 3 dx cube by dx। मैले एकदम बेसिकबाट गर्दैछु है, तपाईँले जम्प गर्न पनि सक्नुहुन्छ आउँछ भने। यो भनेको टु एक्स हुने भयो, यो भनेको 3 times 3x square minus 2x, यो भनेको 9x square minus 2x। एउटै हो कुरा है, एउटै छ कुरा। ल अब हामी नेक्स्ट क्वेसनतिर जान्छौँ है त। के भन्दैछ त नेक्स्ट क्वेसनले? गाह्रो कुरा त नगरेकै होला पक्कै है। भने पछाडि 2074को क्वेसन रहेको छ। यो चाहिँ के भन्दैछ, फाइन्ड डिवाई बाई डिएक्स भनेर भन्छ। इफ वाइको भ्यालु पनि दिएको छ है, x square plus 2 by x minus 3। अब हामीलाई पत्ता लगाउनु पर्ने के छ, Dy by dx. ल हेर्नुहोस् है के हुने रहेछ। सुरुमा दिएकै कुरालाई लेखौँ, x square plus 2 by x minus 3 भनेर भन्दो रहेछ। अब यसलाई सुरुमा त मैले भन्ने त्यही नै हो, यो हो है, यो भयो differentiating both side with respect to x भनेर भने भनेदेखि यहाँनिर के हुने भयो त भन्नुहुन्छ भने हामीले dy by dx is equals to d x square plus 2 by x minus 3 whole by dx भनेर भन्ने चलन छ। अब यो त ठिकै भयो है। अब यसलाई जुम गर्छु अलिकति, हेर्नुहोस् है। यहाँनिर यति भागलाई चाहिँ यदि मैले यु भने र यो तलको भागलाई चाहिँ मैले भी भनेर ल मानिलिउँ। भी भन्यो भने यो कस्तो फर्ममा छ त? डियुभी बाई डिएक्सको फर्ममा छ, जसको फर्मुला के हो त? 1 बाई भी स्क्वायर अनि v du by dx minus udv by dx हुन्छ है त। ल यही फर्मुला लगाएर हेरौँ त के आउने रहेछ। ल हेर्नुहोस् है, यो भनेको के आउँदैछ भन्दा 1 बाई भी स्क्वायर भनेको तलको एक्स माइनस थ्रीको स्क्वायर अनि भी भनेको एक्स माइनस थ्री र डी यु भनेको एक्स स्क्वायर प्लस टू भयो बाई डिएक्स, यो भयो है। अनि यतापट्टि के हुने भयो? माइनस यु भनेको एक्स स्क्वायर प्लस टू अनि डी अनि यतापट्टि x minus three by dx भयो है त। अब के के हुने रहेछ हेरौँ है त। यो भनेको वान बाई सिम्प्लिफाई गर्ने मात्रै कुरा हो, त्यस्तो डराउनु पर्दैन। एक्स माइनस थ्री टाइम्स, अब मैले त्यो स्प्रेड गरिदिएँ है, यो गरिदिएँ डी टू बाई डिएक्स। मैले एकदमै हरेक एक एकवटा स्टेप देखाएर गरेको छु है, तपाईँहरूलाई आउँछ भने जम्प गर्न पनि सक्नुहुन्छ है। Dx by dx minus d three by dx, यो भनेको के हुने भयो त? वान बाई एक्स माइनस थ्रीको whole square times x minus three, यसको डेरिभेटिभ टु एक्स हुन्छ है त, plus zero minus x square plus two त छँदैछ, यतापट्टि वान, यसको वान आउँछ, यसको जिरो आउँछ है त। भने पछाडि केही त्यस्तो चेन्ज नरहेछ। एक्स माइनस थ्रीको square x minus three times यो भनेको टु एक्स आएको थियो, टु एक्स यो भयो minus x square plus two है त। ल अब हामीले ब्राकेटहरू खोलेर सबै गरेर हेर्दाखेरि चाहिँ मल्टिप्लाई पनि गरौँ है। मल्टिप्लाई गर्दा two x cube minus two three जा सिक्स हुन्छ है, सिक्स एक्स, ब्राकेट खोलेको हो नि त होइन, ब्राकेट खोल्दाखेरि x square minus two x square minus two whole divided by x minus थ्रीको whole cube, यो भनेको कति आयो? Two x cube, two x cube minus six minus x square, x square minus six x minus two by x minus थ्रीको whole cube आयो है त। यहाँनिर क्युब चाहिँ कसले लेख्यो? टू हुन्छ। यो भनेको के आयो त? X square minus six x minus two by x minus थ्रीको square आयो है त। ल यो भयो, यति नै भयो। अब हामी के गर्छौँ? अब हामी नेक्स्ट क्वेसन गर्छौँ। नेक्स्ट क्वेसनमा चाहिँ के भन्दैछ त? ल नेक्स्ट क्वेसन रहेको छ कहिलेको भन्दाखेरि 2074कै छ। के भन्दैछ? पत्ता लगाउनु पर्ने रे के? डिवाई बाई डिएक्स कस्तो कन्डिसनमा? X square plus y square equals to xy भएको केसमा। अब के गर्ने भन्दा यसमा केही छैन, तपाईँहरूले डाइरेक्ट गर्न सक्नुहुन्छ। डाइरेक्ट के भनिदिउँ हामी, हामीले भन्ने कुरा गरौँ त। Differentiating both side with respect to x गरियो भने के हुन्छ? दुवैतिर डिफ्रेन्सिएट गर्ने। केले डिफ्रेन्सिएट गर्ने? डिएक्सले। र यतापट्टि पनि डिएक्सवाई बाई डिएक्स भनेर भनौँ। अब हामीले के गर्न सकिन्छ? यसलाई जेनरल सम रुलबाट छुट्याइदिउँ। डिएक्स स्क्वायर बाई डिएक्स र के आयो? डिवाई स्क्वायर बाई डिएक्स यो भयो। यतापट्टि चाहिँ के छ हेर्नुस् त, एक्स र वाइ छुट्टा छुट्टै कुरा आयो भनेपछि यसलाई हामीले प्रडक्ट रुल लगाउनुपर्छ। प्रडक्ट रुल लगाउने भनेको x dy by dx plus y dx by dx हुन्छ है त। अब हामीले के गरौँ भन्दाखेरि यसको भ्यालु कति हुन्छ लगाउनुहोस् त। पावर रुल लगाउँदाखेरि के आउँछ? टु एक्स आउँछ है त। प्लस अब यहाँनिर चेन रुल भन्ने कुरा पनि आउँछ है। ल हेर्नुहोस् है, यो कस्तो छ भन्दाखेरि यो धेरैचोटि आउँछ है यस्तो कुराहरू। डिवाई स्क्वायर बाई डिएक्स भनिदिन्छ, माथिपट्टि वाइ छ तलपट्टि एक्स छ, कुरा मिल्यो? मिलेन नि, माथि जे छ तल पनि त्यही हुनु पर्यो। भने पछाडि हामीले डिवाई स्क्वायर बाई डिवाई नै राखिदियौँ। अब के भइदियो भन्दा डिवाई राख्यौँ, ठिक छ, तलको डिएक्स नि बाँकी नै छ डिएक्स। अब के भइदियो भन्दा तल चाहिँ दिने माथि चाहिँ नदिने भन्छ के, भनेपछि हामीले माथि पनि राख्नु पर्यो, माथि लगेर डिवाई राखिदियौँ र बाँकी रहेको कुरा त डिएक्स नै थियो। हो, त्यो गर्दाखेरि चाहिँ यहाँ के हुने भयो त, यो भनेको dy square by dy times dy by dx, यस्तोलाई हामीले चेन रुल पनि भन्ने गरिन्छ है। Is equals to के भयो, एक्स डिवाई बाई डिएक्स भन्छ। र यो भनेको के हुने भयो, डिएक्स बाई डिएक्स भनेको त 1 हो, भनेपछि वाइ मात्रै बाँकी रह्यो है त। अब के गरौँ भन्दा टु एक्स प्लस यो चिजलाई चाहिँ हामीले लगाउँ, पावर रुल लगाउँदा यो टु वाई आउँछ है त। अनि डिवाई बाई डिएक्स त छँदैछ, is equals to x dy by dx plus y। अब हामीले के गर्नुपर्छ भन्दाखेरि यो डिवाई बाई डिएक्स भएकोवाला पार्टलाई एकातिर लेख्ने र यो भाग छ नि जुन डिवाई बाई डिएक्स नभएको भाग, यो भागलाई एकातिर लेख्ने गर्दाखेरि के हुने भयो त हाम्रो चिज two x minus y is equals to x dy by dx minus two y dy by dx हुने भयो है त। अब के गरौँ भन्दा यो डिवाई बाई डिएक्सलाई हामीले त्यतापट्टि कमन लिइदिउँ त के हुने रहेछ, डिवाई बाई डिएक्स कमन लियो भने एक्स माइनस टु वाई आउँछ। क्रस मल्टिप्लाईको कन्सेप्ट थाहा छ नि, क्रस मल्टिप्लाई गरेर तलपट्टि फालिदेऊ, के आउने भयो त डिवाई बाई डिएक्स भनेको two x minus y by x minus two y, र यो नै हाम्रो के थियो, एन्सर थियो है त। ल सकिसकेको छ र अब हामी जान्छौँ नेक्स्ट क्वेसनतिर। के भन्दैछ त नेक्स्ट क्वेसनले, यो 2073 सालको छ है क्वेसन। के भन्छ, डेरिभेटिभ पत्ता लगाऊ भन्दो रहेछ। ल find the derivative of e to the power 4x भन्छ। राम राम राम, कति धेरै दिएको, 1 plus e to the power x with respect to x भन्छ। हामीले सुरुमा लेख्ने कुरा के हो, Let y is equals to e to the power 4x by 1 plus ex भनेर त भन्यौँ। त्यस पछाडि के लेख्छौँ, थाहा भएको कुरा लेख्छौँ। यो लेखिसके पछाडि अब जानु पर्यो सोलुसनतिर। कसरी गरिन्छ त, यो भनेको dy by dx is equals to d e 4x by 1 plus ex हुने भयो है। ल यो कुरा आउने भयो। यो भइसके पछाडि अब हामीले के गर्नुपर्ने हुन्छ यसमा याद छैन, माथिकोलाई you suppose गर्ने, माथिको यतिलाई हामीले यु भन्यौँ भने र तलको यतिलाई हामीले भी भन्यौँ भने यो के को फर्ममा छ, du by भी डिएक्सको फर्ममा छ। त्यसको लागि फर्मुला याद छ, 1 by v square v du by dx minus udv by dx हुन्छ है त। ल अब फर्मुला भइसके पछाडि हामीले युज गर्ने हो। ल फर्मुला युज गरौँ त। ल फर्मुला युज गरौँ है। गर्दाखेरि के हुने भयो त, यो भनेको 1 बाई 1 प्लस ई को पावर एक्सको स्क्वायर टाइम्स के भयो, भी भनेको 1 प्लस ई को power x times du du भनेको ई को power 4x by dx minus, अब यो भइसके पछाडि अर्को के भन्छ, ई को power 4x times d v भनेको 1 प्लस ई को पावर एक्स हो बाई डिएक्स हुने भयो है त।
यसलाई हामीले सिम्प्लिफाई गरेर हेरौँ। 1 प्लस ईको पावर एक्सको स्क्वायर टाइम्स 1 प्लस ईको पावर एक्स त छँदैछ। अब हेर, यो भागलाई चाहिँ आउनुहोस् त, म बाहिर निकाल्छु। बाहिर निकालेर म हल्का कुराहरू बुझाइदिन्छु है। फोर एक्स यो भन्छ। तपाईँहरूले जेनरली पावर रुल, यसको पावर लगाउनु भयो भने फोर ई फोर एक्स भनेर लेख्न सक्नुहुन्छ है। यहाँनिर हामीलाई के थाहा छ भन्दा EAX is equals to a EAX हुन्छ, यो थाहा छ हामीलाई। बाई डिएक्स यो इजिकल्स टु त्यो हुन्छ भन्ने थाहा छ। तर अब बुझाउनै पऱ्यो भने चाहिँ यो कस्तो हो भन्दाखेरि खासमा e to the power four x भनेको छ, डिएक्स भनेको छ भने यो भनेको कस्तो हो भन्दाखेरि यतिलाई एकछिनको लागि यतिलाई हजुरले यु सम्झिनुहोस्, यु सम्झिनुहोस् है। भने पछाडि यो यु भयो भने यो के जस्तो भयो त? डिइयु जस्तो भयो बाई डिएक्स है त, डियु बाई डिएक्स है। हेर्नुहोस् है, यहाँनिर के भयो? चिज चाहिँ युमा हुने अनि तल चाहिँ एक्स राख्ने कुरा मिलेन भनेपछि के गर्नु पर्यो? तलपट्टि पनि युमै राख्नु पर्यो। अब तल चाहिँ यु दिने, माथि चाहिँ नदिने भने पछाडि माथि पनि यु दिनै पर्यो। माथि यु दिइसके पछाडि के हुनु पर्यो? अब बाँकी रहेको कुरा लेख्नु परेन, डिएक्स लेख्नु पर्यो है। यो भनेको के भयो? अब फेरि डिइयु बाई डियु भने के हो? इयु नै हो। भनेपछि हामीले यहाँ इयु लेख्छौँ टाइम्स अब डियु बाई डिएक्स भन्छ। युको भ्यालु के हो? युको भ्यालु फोर एक्स हो। भने पछाडि d four x by dx लेख्छौँ। ल हेर्नुहोस् है, यहाँनिर अब युको भ्यालु फोर एक्स नै लेखिदिउँ, फोर एक्स टाइम्स फोर। अब four x by dx, d four x by dx भनेको त फोर मात्रै हो, फोर आयो। यो भनेको के आयो त? फोर ई फोर एक्स नै आयो। कुरा एउटै त आयो नि, कुरा एउटै आयो है यसको र यसको। अब भने पछाडि हामीले डाइरेक्ट लेखिदिउँ, म डाइरेक्ट लेखिदिन्छु है त। कुरा बुझ्नुभयो होला के रे? ल हेर्नुहोस् त के हुने भयो, फोर ई फोर एक्स हुने भयो माइनस ई फोर एक्स। अनि अब त्यो डेरिभेटिभलाई स्प्रेड गरिदिएँ भने के हुने भयो त? यो भनेको d one by dx plus dEx by dx हुन्छ। यो भनेको के हुन पुग्यो त? Is equals to one by one plus इएक्सको square times one plus EX अनि four e four x minus e four x यहाँनिर जिरो प्लस इएक्स। अब मल्टिप्लाई गरेर हेर्दाखेरि के के हुने भयो त? इएक्सको square four e four x times one plus EX minus e four x times EX भनेको ई फोर एक्स प्लस एक्स भयो। यो भनेको के हुन्छ त? Equals to four e four x, four e four x plus four e five x हुन्छ माइनस ई फाइभ एक्स भयो डिभाइड बाई वान प्लस इएक्सको स्क्वायर। यो भनेको के हुने भयो त? के हुने भयो यो भनेको? यो भनेको four e five x minus three e, यो कतिवाला हो? यहाँ फाइभ एक्स चाहिँ कहिले आयो? यहाँ e four x by one plus eco power x to the power two यो हुन्छ है। यो प्लस माइनस माइनस प्लस, एकछिन है, माइनस गरिसकेपछि त प्लस आउनु पऱ्यो नि त, यहाँ त किन माइनस लेखा? ल प्लस भयो। अब यत्तिकै लेख्न, यत्तिकै छोड्न पनि सक्नुहुन्छ तपाईँहरूले। र यदि अझै पनि म केही गर्छु भन्ने लाग्छ भने चाहिँ तपाईँले ई फोर एक्सलाई कमन लिएर three e x plus four by one plus इएक्सको square पनि लेख्न सक्नुहुन्छ है त। ल यति भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। योभन्दा नेक्स्ट सिरिजमा बाँकी रहेका क्वेसनहरू सल्भ गरौँला। त्यतिखेरसम्मको लागि चाहिँ घरमै बसेर प्र्याक्टिस गर्दै गर्नुहोस्। केही सल्भ गर्ने बेलामा केही प्रब्लम आयो भने चाहिँ नेपाल अनलाइन स्कुल छँदैछ है, कल गर्न सक्नुहुन्छ।
र यो कुरा जानिनँ, यसको भिडियो बनाइदिनु भनेर भन्न सक्नुहुन्छ। डिस्प्लेमा दिएको नम्बरमा चाहिँ तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यति भन्दै बिदा माग्न चाहन्छु। धन्यवाद।